आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी पोखराको रङ्गशालामा आएका छौँ। यो रङ्गशाला निर्माणको क्रममा छ। खेल तपाईँले देख्न सक्नुहुन्छ, फुटबल ग्राउन्ड बनिरहेको छ, लगभग लगभग कम्प्लिट भइसकेको छ, त्यही पनि केही कामहरू यहाँ बाँकी छन्। र यो पोखराको रङ्गशालाभित्र के कस्ता कामहरू भइरहेका छन्, के कस्ता संरचनाहरू बनिरहेका छन्, यो फुटबल ग्राउन्ड बाहेक अन्य के के संरचनाहरू तयार भइसकेका छन्, कस्तो छ भन्ने विषयमा तपाईँलाई विस्तृत जानकारीको लागि हामी स्थलगत रूपमा यहाँ पोखरा रङ्गशालामा आएका छौँ र तपाईँलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछौँ।
अहिले पोखरा रङ्गशालाको 417 रोपनी क्षेत्रफलको एरियामा पनि बिचमा रहेको मुटु र मेरुदण्डको रूपमा रहेको यस फुटबल स्टेडियमभित्र रहेर कुराकानी गरिरहँदा पोखरा रङ्गशाला त्यस्तो एउटा चाहिँ सम्भावना बोकेको क्षेत्र हो जसले मोफसलमा एकै ठाउँमा मैले भन्दै आइरहेको छु कि यहाँ अन्तर्राष्ट्रिय स्तरको फुटबल र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता सँगसँगै एकैचोटि आयोजना गर्न मिल्ने क्षेत्र मलाई लाग्छ।
हजुर।
नेपालमा त अन्त छँदै छैन, पोखरामै हो। मेरो चाहिँ दाबी के हो भने संसारमै अत्यन्तै चाहिँ यो ट्विन्सको रूपमा रहेको यो क्रिकेट स्टेडियम र फुटबल स्टेडियमको बिचमा मेगा इभेन्टहरू आयोजना गर्न सक्ने सामर्थ्य क्षमता पोखरा रङ्गशालाले लाग्दछ। हाम्रो प्रारम्भको गफगाफमा पनि हामी अनौपचारिक कुरामा पनि गऱ्यौँ।
हजुर।
पोखरा रङ्गशालामा अहिले निर्माणाधीन जुन यो फुटबल स्टेडियम छ, यो हाम्रो नेपालकै सबैभन्दा ठुलो 20,000 दर्शक क्षमता सहितको यो निर्माण कार्यलाई हामी अन्तिम चरण दिने तर्खरमा छौँ।
हजुर। हजुर।
मैले अघि नै भनिहालेँ, हामीहरू बिचमा कुराकानी भयो। कोभिडको कारणले गर्दा यो निर्माण कार्य हामीले सोचे अनुरूप चाहिँ अगाडि बढेको छैन, तर कार्य हाम्रो जुन काम चाहिँ रोकिएको पनि होइन, तर यो फुल एन्ड फाइनल्ली हाम्रो 75% कार्य चाहिँ सम्पन्न भएकै छ।
सम्पन्न भयो।
तर कन्ट्र्याक्टर कम्पनीले त हामीले 80-90% काम सक्यौँ पनि भन्नु होला, तर हामीले देख्दाखेरि पनि किनभने यो मेन स्ट्रक्चर निर्माणमा भन्दा फिनिसिङमा समय धेरै जाने भएको भन्नाले हामीले चाहिँ कस्टको हिसाबले त 80-90 नै होला, तर काम फिनिसिङको हिसाबबाट हामी 75%को चाहिँ लेभल पार गरेका छौँ।
काम भएको छ हो। कुन
यो हजुरको चाहिँ ग्रेट स्पोर्ट्स इन्डिया र हाम्रो EMA construction नेपालको बिचमा जोइन्ट भेन्चरको रूपमा चाहिँ यो काम स्टार्ट भएको छ।
ए अगाडि बढेको
विशेष गरी EMA कन्स्ट्रक्सनले यो 1 अर्ब 28 करोड हाम्रो प्रारम्भिक हजुरको अनुमान होइन, यो एकदम फाइनल एस्टिमेटै थियो।
कतिको लागत हो सर यो? अनुमान हो? ए फाइनल।
र पछि के भयो भने अहिले हामीले प्रारम्भमा गऱ्यौँ, पहिला 15-16 हजार दर्शक क्षमता सहित यसलाई बनाउने हामीले लक्ष्य थियो भने पछि यो जुन इन्फ्रास्ट्रक्चर बनाउँदै जाने क्रममा 20,000सम्म दर्शक क्षमतालाई पनि यसको क्षमतालाई एक्सटेन्सन गर्न मिल्ने प्राविधिक रिपोर्ट प्राप्त भएको हुनाले हामीले त्यो प्राप्त सुविधालाई किन चाहिँ प्रयोग नगर्ने भन्दाखेरि हामीले 20,000 पुर्याउनेतर्फ जाँदा यसको लागत केही बढ्नेछ। त्यो बढ्ने कुराको चाहिँ अन्तिम फाइनल हामीले उहाँहरूलाई काम जुन 20,000 दर्शक क्षमता सहितको पूर्वाधार निर्माण गर्ने विषयको अन्तिम फाइनल हजुरको चाहिँ कन्ट्र्याक्ट हुने पनि विषय अन्तिम चरणमा रहेको हुनाले केही 1 अर्ब 28 करोडभन्दा बढी नै खर्च लाग्नेछ।
हजुर। हो।
र यो कुरा के हुन्छ भने टेन्डरको प्रक्रियामा घटीघटाउमा जाने सन्दर्भमा केही रकम प्लस माइनस हुने कुरालाई चाहिँ हाम्रो त्यो हुँदा लगभग त्यही नै रेन्जमा काम सम्पन्न हुन सक्छ।
ठिक हो। हो। हो।
तात्कालीन अवस्थामा शिलान्यास गर्ने सन्दर्भमा आर्थिक वर्षको अन्तिम अन्तिम अवस्थामा आएर यो कार्य चाहिँ प्रारम्भ गरिएको, शिलान्यास गरेर शुभारम्भ गरेको चैतको मलाई लाग्छ फागुन चैतको हामीले चाहिँ समयमा गरिरहेका थियौँ।
हजुर।
र त्यो समयमा अब यत्रो 1 अर्ब 28 करोडको उसलाई चालु आर्थिक वर्षकै योजना अन्तर्गत हामीले काम गर्नुपर्ने कुरा मलाई लाग्छ 3-4 महिनामा सम्भव पनि होइन नि। पैसै ल्याएर यहाँ राख्दाखेरि पनि यो बनाउन नसक्ने परिस्थितिमा छन्। यो फ्रान्सबाट, जर्मनबाट, इन्डियाबाट यो दुबो हामीले हेरिरहेको छौँ, यो इन्डियाको बाट लिएर आएको दुबो हो। अब यो चाहिँ सिटहरू चाहिँ हामीले फ्रान्सबाट लिएर आएको छ।
हजुर।
अहिले मैले भनिहालेँ गण्डकी प्रदेशको यो पोखरा राजधानी आफैमा चाहिँ हामी अत्यन्तै एउटा सुवर्ण अवसरको पर्खाइमा थियौँ। फागुनमा नवौँ राष्ट्रिय प्रतियोगितालाई भव्य रूपमा आयोजना गर्ने गरी पोखरा रङ्गशालाले, पोखरेलीहरूले र विशेष गरी गण्डकी प्रदेशले नै त्यो एउटा चाहिँ जिम्मेवारी प्राप्त गरेर त्यो आफ्नो गहन जिम्मेवारीलाई इमान्दारिताका साथ पुरा गर्नको लागि हामी आतुर थियौँ।
जिम्मा पाएको थियो।
तर परिस्थिति जन्य अवस्थाले गर्दा हामीले तोकिएकै समयमा नवौँ राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने अवस्थामा त रहेनौँ। तर पनि म यहाँलाई यहाँको चाहिँ यो प्रतिष्ठित सञ्चार माध्यमद्वारा के चाहिँ आग्रह चाहिँ गर्न चाहन्छु र विश्वस्त पार्न चाहन्छु भने पोखरा रङ्गशाला नवौँ राष्ट्रिय प्रतियोगिता लगायतका कुनै पनि प्रतियोगिताहरू आयोजना गर्ने जिम्मेवारी प्राप्त गर्दा 90 दिनभित्र जस्तोसुकै इभेन्टहरू पनि आयोजना गर्न सक्षम छ। मैले यहाँलाई स्मरण गराउनै पर्छ, football, volleyball, basketball, cricket, archery, tennis, squash लगायतको इन्डोर गेमहरू, विशेष गरी मार्सल आर्टका गेमहरू। र मलाई के लाग्छ भने यहाँ कति यो पोखरा रङ्गशालाभित्र कति खेल हुन्छन् भनेर भन्नभन्दा के के खेल हुँदैनन् भन्यो भने हाम्रो संवाद अझ मिठो र छोटोमा टुङ्गिन सक्छ।
ठिक हो, ठिक।
अहिले हामीले आयोजना गर्ने सन्दर्भमा स्विमिङ र सुटिङको गेम बाहेक कुनै पनि गेमहरू आयोजना गर्नको लागि पोखरा रङ्गशालालाई हजुरको चाहिँ कुनै पनि भौतिक पूर्वाधारले छेक्दैन। सबै हिसाबले पोखरा रङ्गशाला सक्षम छ।
छेक्दैन है।
उहाँहरूलाई किन हुन्छ भने कुनै पनि कन्ट्र्याक्टर कम्पनीको आफूले कुनै पनि कामहरूको जिम्मा लिने विषय केसँग जोडिएको हुन्छ भने उहाँहरूले प्रफिट आर्जन गर्ने विषयलाई जोडिएको हुन्छ। उहाँले जति समय लस्ट गर्नुहुन्छ त्यति नै उहाँको पनि कस्ट बढ्दै जान्छ। कस्ट बढेपछि निश्चित रूपमा नाफा पनि कम घट्ने विषय त्यो अब ध्रुव सत्य जस्तै छ। तसर्थ उहाँहरूले काम प्रारम्भ, मैले अघि नै भनिहालेँ, काम रोकिएको पनि होइन, काम द्रुत गतिमा अगाडि बढेको पनि होइन।
हो हो
उहाँहरूले काम गरिरहनु भएको छ, उहाँको चाहिँ कामदारहरू यहीँ बसिरहनु भएको छ। मेटेरियल आउने विषयमै हाम्रो नाका बन्द थिए। यी विषय त हामी सबैले बुझेको विषय हो।
हजुर
जगजाहेर हुँदाहुँदै पनि उहाँसँग उपलब्ध भएका मेटेरियललाई युज गरेर उहाँहरूले आफ्नो निर्माण कार्यलाई चाहिँ स्थगित गरेको अवस्था चाहिँ छैन, उहाँले गरिरहनु भएको छ।
हो
यो कुरा चाहिँ 4 महिनाको अपर्याप्त समय नै हो। तर के छ भने हाम्रो देशको प्रचलित निर्माण सम्बन्धी खरिद सम्बन्धी प्रक्रियाहरूलाई पनि हामीले पुरा गर्दै त्यो मातहत रहेर अगाडि बढ्नुपर्ने सन्दर्भमा तात्कालीन अवस्थामा जे जति बजेट सकिन्छ त्यही बजेट नै त्यो बजेट स्रोत सुनिश्चितता अन्तर्गत कार्य गर्ने र पछि फेरि बजेट विनियोजन गर्दै कार्य गर्न सक्ने जति चाहिँ बजेट छ त्यसलाई चाहिँ कार्य गर्दै जाँदाखेरि मलाई लाग्छ यो प्रोजेक्ट अहिलेसम्मको विषयमा मलाई के हो भने यो आलटाल गरेर यसलाई म्याद थप्ने विषयमा चाहिँ होइन, हाम्रो गतिशीलताभित्र रहेका जुन कानुनी अडचन प्रावधानहरूलाई पनि त्यसलाई समायोजन गर्दै अगाडि बढ्ने सन्दर्भमै यो अगाडि भएको छ।
हजुर खरिद ऐन।
र हामीले पनि यदि आलटाल गरेको भए 13औँ दक्षिण एसियाली खेलकुद अन्तर्गतको महिला फुटबल प्रतियोगिता भव्य रूपमा आयोजना यहाँ भएको हो भने मलाई लाग्छ कन्ट्र्याक्टर कम्पनीबाट पनि त्यो लेभलको चाहिँ हेलचक्राइ चाहिँ भएको छैन।
हजुर हजुर
तर मलाई लाग्छ अब हामी अत्यन्तै भूपरिवेष्टित मुलुक, हामीलाई धेरै चिजहरूले, मैले भनिहालेँ तपाईँलाई, विदेशबाट फ्रान्सबाट ल्याउने सामानहरूको लागि अब यो हजुरको चाहिँ नि बन्दरगाहहरू आउँदै कुरामा कति जटिलता छ, अझ मलाई भन्दा यो विषयमा हाम्रो किसिमजीलाई पनि राम्रोसँग थाहा छ।
हो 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 हो
तसर्थ मलाई लाग्दैन यो कन्ट्र्याक्टर कम्पनीको तर्फबाट यो प्रपर्टीलाई वेल म्यानेज गर्नको लागि, वेल कन्स्ट्रक्सन गर्नको लागि कुनै पनि कन्जुसाइहरू, कमी कमजोरीहरू अहिलेसम्म भएको पनि हामीले पाएको छैनौँ।
हजुर
यो पोखरा त्यस्तो ठाउँ हो जहाँ धेरै खेलप्रेमीहरू हुनुहुन्छ, उहाँले हरेक उहाँहरूका गतिविधिहरूलाई हाम्रो सरकारी निकायबाट मात्रै होइन पब्लिकको तर्फबाट पनि अनुगमन गर्ने, उहाँहरूलाई अनुरोध गर्ने, निर्देशन गर्ने पनि कार्य भइरहेको छ। त्यो चाहिँ ब्युटी छ पोखरामा। मोफसलमा पब्लिक लेभलबाट नै कन्ट्रिब्युसन गरेर खेल पूर्वाधार निर्माण गर्ने हाम्रोको एउटा राम्रो चाहिँ सुन्दर पक्ष हो।
हजुर
लन टेनिस तपाईँले हेर्न सक्नुहुन्छ, मलाई लाग्छ तपाईँले धेरै पूर्वाधारहरू अवलोकन गरिसक्नु भएको छ।
हजुर।
जो टेनिस कोर्टमा यता हाम्रो दक्षिणतर्फ बनेको एउटा जुन अफिसियल बिल्डिङ बाहेकका सबै निर्माण कार्यहरू, त्यहाँ दुईवटा क्ले कोर्ट र एउटा हार्ड कोर्ट बाहेक सबै निर्माणहरू पोखरेली जनताले आफ्नै रगत र पसिनाबाट आर्जन गरेको सम्पत्ति नै कलेक्सन गरेर निर्माण गर्नुभएको छ।